यता आउनुहोस् न।
फोन फुटेर नि फेरि।
गल्ली गल्ली छान मार्दैछु। हेलो साथीहरू, welcome to my channel. हामी चाहिँ आज गल्ली गल्ली छान मार्दैछौँ। हामी चारजना चाहिँ आज काठमाडौँ सब घुम्ने भनेर यहाँ घुमिरहेको छौँ। कहाँ रे? यता आउनुहोस् न। ल, हामी चाहिँ फेरि हिँडेको हाम्रो ड्युटीतिर। यहाँको ए सोधौँ न हौ। हामी चाहिँ हिँड्दैछौँ यस्तो तातो घाममा। हामी 99, 1% कम भएको ठाउँमा हिँड्दैछौँ। के खोज्नु हिँडेको हामीलाई थाहा छैन। हाम्रो साथीहरू दुईजना वहाँबाट पुगिसकेका छन्। पुग्न लागेको छु। कृपया हामीलाई कसैले देऊ, काम देऊ, काम देऊ, काम देऊ, चल्देऊ यसरी।
मेरो फोन फुटेर नि फेरि।
अब हामी भरे भरे भ्लग देखाउँछौँ ल तपाईँहरूलाई। अहिले चाहिँ हामी हिँड्दैछौँ लखर लखर तातो घाममा। बाई बाई साथीहरू, हामी चाहिँ एयरपोर्ट जाँदैछौँ ल टक्कसँगले। म चाहिँ लाइफमा फर्स्ट टाइम एयरपोर्ट जाँदैछु। एकदमै राम्रो राम्रो वातावरण हेर्नुहोस्, वरिपरि फुलसुल फुलेको अगाडि नै देखिसक्नु भएको छ। र म चाहिँ एयरपोर्ट जाँदैछु, एकदमै भिडभाड सहितको साथमा चाहिँ एयरपोर्ट ल्यान्ड गर्दैछु। एयरपोर्टमा चाहिँ एकदमै राम्रो वातावरण के साथीहरू, यही बसौँ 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 लाग्ने वातावरण रहेछ हौ। राम्रो राम्रो, यति धेरै राम्रो। तपाईँहरू पनि घुम्नको लागि आउनु होला, तपाईँहरूलाई मेरो निमन्त्रणा छ साथीहरू। मैले प्लेन पनि नजिकबाट देखेँ साथीहरू, तर भिडियोमा अलिक पर देखियो, तर जे होस् मैले चाहिँ छ्याङ्गसँगले देखेँ ल साथीहरू। जानेको त्यतिकै भिड र आउनेको त्यतिकै भिड क्रम जारी छ हरियाली पार्कमा।
एयरपोर्ट। अब कहिले काहीँ कता गइहालिन्छ कि बा त्यो साथी सिकन आउँछु भन्थ्यो।
अमेरिका। कस्तो त?
मलाई
ए, त्यो त दिपेश होइन पो?
होइन।
साथीहरू, हामी चाहिँ धेरै आफन्तहरू पनि गइरहेको हुन्छ नि, फोटो खिचिरहेको हुन्छ नि त। अनि यो चाहिँ कहाँ होला, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्ने ठाउँ चाहिँ भनेर हामी चाहिँ खोज्दै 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 गएको त फाइनली यहाँनिर रहेछ।
जान आँटेको त इरादा चाहिँ
कस्तो यार मान्छेहरू रुँदैछ साथीहरू, यहीँबाट जाँदो रहेछ मान्छेहरू विदेश। ऊ त्यहाँ फोटो खिच्दो रहेछ। कतिजना जाँदै हुनुहुन्छ हेर्नुहोस्, कतिजना, कति धेरै मान्छेहरू रोइरहेछ। त्यसपछि हामी चाहिँ साथीहरू एकछिन मान्छेहरू रोएको हेरेर फर्क्यौँ यहाँदेखि। त्यसपछि साथीहरू हामी चाहिँ पशुपति ल्यान्ड गरिदिएको। फेरि पशुपति आएको, पशुपतिको भन्दा पनि यहाँ अरूहरूको चटक धेरै चलिरहेको थियो। अनि हामी चाहिँ एकछिन हेरिदिएको नि, कोही हेर्ने मान्छे थिएन, अनि हामीले हेरिदिएको ल। एकदमै घाम चर्को थियो। अनि हामीलाई चाहिँ त्यहाँको पाले दाइले चाहिँ जुत्ता खोल्नु लगाइराख्नु भएको थियो। अनि हामी चाहिँ जुत्ता नखोल्ने बरु नजाने भनेर हामी चाहिँ यहीँबाट मैले भिडियो गरिदिएको ल। तर हामी फेरि माथितिर गएपछि चाहिँ त्यहाँ राई अङ्कलहरू नै हुनुहुन्थ्यो रहेछ, पालेहरू। राई अङ्कलहरूलाई हामीले साइनो गाँसेर पनि हामीले ए दाजुभाइ बनाएर हामी छोरीचेली भएर हामी चाहिँ फाइनली त्यहाँनिर चाहिँ गएरै छाड्यौँ के। फेरि हामी चाहिँ त्यहाँ पस्यौँ अनि मन्दिरहरू हेऱ्यौँ। मन्दिरभित्र चाहिँ गएनौँ, बाहिरदेखि हेऱ्यौँ, फोटोहरू खिच्यौँ। अनि मान्छेहरू हेर्न कति धेरै भिड। त्यसपछि हामी चाहिँ फेरि माथितिर घुम्न जाने भयौँ। अनि यहाँ चाहिँ हेर्न साथीहरू, बिचराहरू को को मर्नु भएको होला, सबैलाई जलाइरहेको थियो क्या साथीहरू, यताउता जलाइरहेको थियो। अनि एकछिन मान्छे जलाएको हेरेर फेरि हामी उकालो लाग्यौँ। अनि साथीहरू म चाहिँ कति धेरै राम्रो देखेको क्या फेरि, छ्या हो कालो न कालो। अनि हामी चाहिँ उकालो गयौँ, उकालो गयौँ, ढुङ्गै ढुङ्गाको सिँढीबाट हामी उकालो गयौँ साथीहरू। अनि उकालो जाँदै थियौँ कि साथीहरू, यहाँ जादु देखाउने भनेर हामीलाई जादुले अड्कायो नि एकछिन। त्यसपछि हामी जादु हेरेर अगाडि गएको कि साथीहरू, हात हाल्ने ठाउँ कहाँ भनेको त यहाँ रहेछ कि, म नि हात लगाइदिउँ कि जस्तो लागिरहेको थियो, पैसा दिनुपर्ने अरे ल, बाहिरदेखि हात लगाइदिएर हिँडिदिएको म चाहिँ फेरि। त्यसपछि हामी उकालो गयौँ, माथि डाँडामा गएर हामीले खाजा खायौँ साथीहरू, पानीपुरी चटपटे। अनि त्यसपछि हामी आयौँ, हेर्नु त कति राम्रो सनसेट देखेको है साथीहरू। ल ल साथीहरू, बाई बाई। तपाईँहरूले मेरो भिडियो हेर्नु गएकोमा धेरै धेरै धन्यवाद। यति धेरै राम्रो छ है, तपाईँहरू पनि पशुपति आउनु भएको छैन भने आउनु होला। Bye bye.